भुन्टीले घर छोडेर हिँडेर बेपत्ता भइसकेको छ, सम्पर्कविहीन भइसकेको छ। आखिर भुन्टी कहाँ गइन्, कता गइन्? उता सपनामा आफ्नो आमाले देखिरहेकी छिन्। भुन्टीले आफ्नो बुवा आमासँग अन्तिम भेट्न आएको भन्दै आमा बुवाहरूसँग बिदा मागिरहेको र गरिब परिवारमा यो संसारमा जन्मेर कुनै पनि काम छैन, कुनै पनि अर्थ छैन, गरिब परिवारले न्याय पाउँदैन र समाजले समेत नराम्रो व्यवहार गर्छन्, परिवारले समेत नराम्रो व्यवहार गर्दो रहेछन्। अब यो संसारमा म बाँच्न चाहन्न, बाँचेर पनि काम छैन जस्तो छ। मैले कुनै पनि नराम्रो काम गरेको जस्तो लाग्दैन, तर पनि म समाज र घर परिवारबाट म अपहेलित भएँ र म अब घर छोडेर जाँदैछु। आमा, मलाई माफ गर्नुहोला, तपाईँले मलाई 9-9 महिना कोखमा हुर्काउनु भयो, बढाउनु भयो। मैले तपाईँहरूको लागि खुसी मैले केही पनि गर्न सकिनँ, तपाईँहरूले दुःख मात्र दिन सकेँ, मलाई माफ गरिदिनुहोस्। अब म यो संसारमा बाँच्न चाहन्न, म अब मर्न जान्छु भनेर भुन्टीले आफ्नो आमालाई बिदा मागिरहेको सपना देखिसकेपछि, आफ्नो छोरीले भिरबाट आत्महत्या गरेको सपना देखिसकेपछि बरबराउँदै छोरी भुन्टी के भुन्टी भन्दै उठेर बाहिर निस्कन्छिन् भुन्टीको आमा। आखिर भुन्टी कता छिन्, कहाँ छिन्? साँच्चीकै भुन्टीले आत्महत्या गरेको त छैन र भुन्टी सम्पर्कविहीन बेपत्ता भएको धेरै दिन भइसकेको छ। उता टोक्ले दाजु र आफ्नै जेठाजु भुवनले खोजिरहेका हुन्छन्। भुन्टीले घर छोडेर जानुको मुख्य कारण भने भुन्टीको जेठानी दिदी र भूपेन्द्रको गर्लफ्रेन्ड जेरीले गर्दा घर छोडेर हिँडेकी थिइन्। आखिर आफ्नो श्रीमान भूपेन्द्रको त्यस्तो अवस्थामा दिसा पिसाब गुमुत सोरेर स्याहार सुसार गरिरहेकी थिइन्। आफ्नो श्रीमानलाई निको बनाउने बाचा कसम खाएर बसिरहेकी थिइन्। तर भुन्टीलाई धेरै दुःख पीडाहरू दिएर भुन्टीलाई घर छोड्न बाध्य बनाए। आखिर ती जेरीले भूपेन्द्रसँग बिहे गर्ने भनेर तिम्रो श्रीमतीले त स्याहार सुसार गर्दैन, त्योभन्दा म धेरै राम्रो स्याहार गर्छु भनेर भनिरहेकी थिइन्। तर आखिर भूपेन्द्रको यो अवस्थासम्म पुर्याउने र अपाङ्ग बनाएर राख्ने पनि ती जेरीको बुवा नै थिए। आखिर जेरीको बुवाले गुन्डाहरू लगाएर भूपेन्द्रको यो हालत बनाएका थिए। आखिर भूपेन्द्रले त्यो सबै कुराहरू थाहा पाइसकेका हुन्छन्, तर पनि भूपेन्द्रले बुझ पचाइरहेका हुन्छन्। आखिर आफ्नै श्रीमती भुन्टीलाई भनिरहेको हुँदैन। त्यहाँबाट भुन्टीले आफ्नो श्रीमानलाई निको बनाउने बाचा कसम तोडेर घर छोडेर हिँडिन् र उता भुन्टीलाई माया गर्ने म्याडमले समेत भुन्टीलाई सपनामा देखिन्। आखिर लन्डनमा बस्ने भुन्टीको म्याडमले किन भुन्टीले छतबाट हाम फालिरहेको सपना देखिन् त? आखिर भुन्टी कहाँ छिन्, कता छिन् भनेर ती भुन्टीको म्याडम पनि भुन्टीलाई भुन्टी भुन्टी भन्दै सपनामा बरबराएर निस्कन्छिन्। त्यसपछि छोराछोरीले सोधिरहेका हुन्छन्, होइन आमा, किन तपाईँ राति यसरी चिच्याएर बरबराएर निस्किनु भएको छ, भुन्टी भुन्टी भनिराख्नु भएको छ त भनेर भनिसकेपछि भुन्टी पहिला हाम्रै घरमा बस्नुहुन्थ्यो, मैले धेरै माया गरेको थिएँ, मसँगै बस्नुपर्छ भनेर भन्दा पनि ऊ मानिन घर गएकी थिइन्। तर आखिर उसले आत्महत्या गरेको मैले सपना देखेँ, अब म त्यसलाई फोन गर्छु, मेरो फोन ल्याउन भनेर भनिसकेपछि आफ्नो आमालाई फोन ल्याएर दिन्छन् र फोन लगाउँदा भुन्टीको फोन लागिरहेको हुँदैन। उता भुन्टीलाई मन पराउने भद्रले पनि भुन्टीलाई खोजिरहेका हुन्छन्। खोज्दा खोज्दै नभेटिसकेपछि टोक्लेलाई फोन गरिरहेका हुन्छन्, दाजु भुन्टीलाई भेटाउनु भयो कि भएन, यदि भेटाउनु भयो भने मलाई जानकारी गराउनु होला, म भेट्न आउँछु भनेर भनिरहेका हुन्छन्। त्यही क्रममा उता जेरीले पनि भद्रको पछि पछि भद्रले लुकाएर राखेको होला भनेर भद्रलाई पछ्याउँदै हिँडिरहेकी थिइन्। तर भद्रले त्यो फोनमा बोलिरहेको कुराहरू सुनिसकेपछि जेरी पछि हट्छिन्। आखिर यसले पनि लुकाएको छैन, अब कहाँ गइन् त, कता गइन् त भनेर अन्तैतर्फ खोज्न लागि परेकी छिन्। आखिर भूपेन्द्रको यो हालत बनाउनेको पनि जिम्मेवारी जेरीलाई नै दिएका छन् र भुन्टीलाई खोज्ने जिम्मेवारी पनि जेरीलाई नै दिएका छन्। अब कसरी खोज्छिन् र कसरी पत्ता लगाउँछिन्? आखिर भूपेन्द्रको हालत बनाउने त आफ्नै बुवाले गर्दा बुवाले गुन्डाहरू लगाएर यो हालत बनाएका थिए। पक्कै पनि भूपेन्द्रले यो हालत बनाउने मान्छेलाई त पत्ता लगाउँछिन् होला, तर आफ्नो भुन्टीलाई भने पत्ता लगाउन धेरै गाह्रो हुने भयो। अब उता टोक्ले र भद्र भुवनले पनि खोजिरहेका हुन्छन्, भद्रले पनि आफ्नै तरिकाले खोजिरहेका हुन्छन्। उता भुन्टीको मितिनी सुकुमायालाई भने मेरो श्रीमानलाई तैँले ललाइ फकाइ गरेर मेरो श्रीमानलाई सँग बिहे गर्ने योजना गर्दैछस् होइन भनेर ती गाउँले केटाको श्रीमतीले भुन्टीलाई आरोपहरू सुकुमायालाई आरोप लगाइरहेका हुन्छन्। तर आखिर सुकुमाया भने त्यस्तो गाउँ समाजको लागि राम्रो काम गरिरहेकी सुकुमायालाई विभिन्न आरोप प्रत्यारोपहरू लगाएर सुकुमायालाई फसाउने कोसिस गरिरहेका हुन्छन्। आखिर ती केटाले सुकुमायाको फोटो बोकेर Sukumaya Sukumaya I love you I love you भन्दै ती ब्यानर फोटो बोकेर बसिरहेका हुन्छन्। त्यही क्रममा सुकुमायाको फोटोलाई च्यातेर त्यसको श्रीमतीले मेरो श्रीमानलाई फकाउने यो महिला को रहेछ, यो महिलालाई मैले पक्कै पनि पत्ता लगाएरै छोड्नुपर्छ भन्दै सुकुमाया सुकुमाया भन्दै सुकुमायालाई कराइरहेका हुन्छन्, बोलाइरहेकी हुन्छन्। त्यही क्रममा सुकुमाया आएर सुकुमायाले भनिरहेकी हुन्छन्, होइन किन मेरो नाम जपिराख्नु भएको छ, मैले तिम्रो के गल्ती गरेको छु र मलाई यसरी मेरो नाम जपेर बोलाइरहेकी छौ म भनेर भनिरहेकी हुन्छन्। त्यसपछि ती महिलाले मेरो श्रीमानलाई फकाउने म हुँदाहुँदै मेरो श्रीमानसँग बिहे गर्ने तिम्रो श्रीमानलाई, तिम्रो पनि त श्रीमान छ, हुँदाहुँदै मेरो श्रीमानतर्फ किन तिमीले आँखा गाडिरहेकी छौ भनेर भनिसकेपछि सुकुमायाले भनिरहेकी हुन्छन्, मेरो त्यस्तो कुनै पनि नजर तिम्रो श्रीमानमा गएको छैन, तिम्रो सोचाइ, तिम्रो घटिया सोचाइले मलाई विभिन्न आरोपहरू प्रत्यारोपहरू नलगाऊ, आइन्दा मसँग यस्तो कुरा नगर भनेर भनिरहेकी हुन्छन्। हो दर्शकवृन्द, पक्कै पनि अब अर्को एपिसोडमा हामीले सुकुमाया र ती महिला बीचको सम्बन्ध र भुन्टीलाई अब खोज्दा खोज्दै सबै घर परिवार सबैले कसरी पत्ता लगाउँछन् होला, कहाँ गएकी छिन् होला र आफ्नो आमाले पनि सपनामा आत्महत्या गरेको सपना देखेकी छिन् भने भुन्टीको म्याडमले समेत भुन्टीले आत्महत्या गरेको देखेकी छिन्। के भुन्टी कहाँ छिन्, कता छिन् र के भुन्टीले साँच्चीकै आत्महत्या गरेकी छिन् त? अब भुन्टीलाई न्याय दिनको लागि मितिनी सुकुमाया अगाडि आइसकेकी छिन् भने अब पक्कै पनि सुकुमायाले भुन्टीलाई भेटेर र भुन्टीलाई न्याय दिनेछिन् भन्दै आजको एपिसोडबाट हामी बिदा लिन चाहन्छौँ। अर्को एपिसोडमा हामी पक्कै पनि।